यति बेला हाम्रो साथमा हुनुहुन्छ युवा नेता पुन्य गौतमजी हुनुहुन्छ, स्वागत छ sir।
Thank you so much, धन्यवाद।
के छ, 15 गते राजा ल्याउनु लागि स्वतन्त्र तयार भएर सबै राजनीतिक दलहरू एक ठाउँमा उभिसके, एमाले र माओवादी तरङ्ग भयो नि त।
होइन, अब तपाईँ के भन्दै हुनुहुन्छ? यसो गरौँ यार, यो प्रश्नै भएन क्या। सुन्नु न, यस्तो सब उभिसके अफवाह होइन यो,
होइन आदरणीय यहाँ युवा नेताजी हुनु तपाईँ, काङ्ग्रेस सभापतिज्यू बालेन शाह र
नखिच्नु है, कसैले नखिच्नु होइन, त्यो नखिच्नु, यस्तो अफवाहपूर्ण प्रश्नले हुँदैन क्या। कुलबहादुरजी सोध्नु आउनु आउनु, उहाँलाई दिनु के सोध्नु, राजनीतिक प्रश्न सोध्नुहुन्छ कि उहाँले? आउनु,
होइन अहिले चर्चामा आएको विषय कुरा हो।
नगर्नु न, यो नगरौँ कि इन्टरभ्यू। आउनु त तपाईँ, नखिच्नु है यो, किन खिचिरहेको तपाईँ?
बालेन शाह राजा ज्ञानेन्द्र शाहज्यूको भेटघाट भयो र भेटमा शेरबहादुर देउवाज्यूले पनि समर्थन जनाइसक्नुभयो।
होइन, त्यो त नखिच्नु न।
त्यसो भए तपाईँ के विषय त त्यही भन्नु नि त।
होइन, उहाँले सोध्नुहुन्छ कि प्रश्न, कुलबहादुरजी आउनु
भनेपछि 15 गते राजा आउँदैनन्।
भनेपछि होइन कि आज हामीसँग हुनुहुन्छ फलाना भनेर सुरु गर्नु न यार।
ए ल ए ल ल। यति बेला हाम्रो साथमा हुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका युवा नेता प्रवक्ता पुन्य गौतमजी, स्वागत छ हजुर।
Thank you so much. प्रवक्ता चाहिँ अहिले भइहालेको छैन, जे होस्।
होइन पार्टीबाट आइसक्यो प्रवक्ता बनाउनलाई तपाईँलाई पनि स्पष्ट अपमान गरे होइन, तपाईँलाई सम्मान गरे पार्टीले, त्यो पनि राम्रो कुरा हो नि।
होइन, पार्टीको राष्ट्रको जनताको पक्षमा बोल्दा कसैले प्रवक्ता भनिदिन्छ भने त्यो बेग्लै कुरा हो, तर औपचारिक रूपमा त पार्टीको अर्कै प्रवक्ता हुनुहुन्छ नि, नेता हुनुहुन्छ नि, प्रदीप गेवालीज्यू हुनुहुन्छ। अब आज भर्खरै मन्त्री परिषदले, तपाईँलाई एउटा कुरा म भनिहालौँ, सञ्चार मन्त्रीज्यूले भन्नुभयो कि यो राजाभन्दा चर्का राजावादी वितण्डाकारी मण्डलीहरूको गतिविधिमाथि प्रतिबन्ध गर्न सकिन्छ भन्ने राय दिनुभएको छ।
भनेपछि 15 गते राजा आउँदैनन्।
होइन, राजालाई आउने इच्छै छैन। राजाभन्दा चर्का राजावादीले राजालाई विवादमा तानेका हुन् र लिङ्गदेन जस्तो मान्छे पुग्न पुच्छरको कुरा गर्ने, अब त्यो ज्ञानेन्द्र शाही, ज्ञानबहादुर शाही क्यापिटल एक्सपेन्डिचर बढेको बढेछ, पुँजीगत खर्चै बढ्दैन भन्छ, त्यसको चेतना स्तर कुन लेभलको हो? त्यस कारणले गर्दाखेरि पञ्चायतमा लुटे यिनीहरूले, बहुदलमा आएर विभिन्न सरकारमा घुसपैठ गरेर लुटे, लोकतन्त्रमै मन्त्री पद खाए। चित्रबहादुर केसीले कमसेकम हामीलाई सङ्घीयता चाहिँदैन बाबा भनेर अस्वीकार गर्नुभयो। यिनीहरू सङ्घीयता मुर्दाबाद भन्छन्, त्यही सिस्टममा जान्छन्, धर्मनिरपेक्षता हामी मान्दैनौँ भन्छन्, क्रिस्चियनलाई सांसद बनाउँछन्। त्यसकारण यस्ता ढोङ्गी पाखण्डीहरूको कुरा नगरौँ, यी मुठीभर जमात हुन्। अहिले म एउटा भविष्यवाणी गर्छु, यदि देशमा समानुपातिक प्रणाली नहुँदो हो र यदि काङ्ग्रेस वा एमाले यिनीहरूलाई कुनै कथम एक अर्का विरुद्ध प्रयोग गर्नको लागि काँधमा नबोकेको हुँदो हो भने अहिले राप्रपा भन्ने पार्टीको एक सिट पनि आउँदैन त्यो देशबाट। अब हेर्नु होला आगामी चुनावमा, अब पहिलो चुनाव त उसले रूपन्देहीमा हार्दैछ, जहाँ दीपक बोरा स्वर्गवासी हुनुभयो, उहाँको ठाउँमा हुने इलेक्सनमा राप्रपा अब जमानत जोगाउनु पनि सक्दैन। त्यस कारणले गर्दाखेरि यो त्रासदीले गर्दा अब मौसमी चन्दा पनि उठाउनु पर्यो, यताउता गर्नु पर्यो। त्यसकारण तपाईँ
अनि गणतन्त्रलाई कमजोर बनाउनलाई फेरि हिजो भर्खरै नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाज्यू र देउवाज्यूले भन्नुभयो पूर्व राजाको नातिलाई चाहिँ राजा बनाउन हामी सक्छौँ, त्यसको लागि समर्थन छौँ भन्ने कुरा गर्यो नि त।
पाउनुहोस् पाउनुहोस् कहाँ भन्नु, पहिलो कुरो यो मिडियामा
होइन बजारमा समाचार आयो, हल्ला आयो, लाखौँले हेरेछन्, कमजोर भयो नि त
बजारमा त 2-4 दिन तपाईँलाई भेटेको थिइनँ, नरनाथ भाइ पनि अमेरिका छिरे भन्ने मैले सुनेको थिएँ।
भने त्यो झुटको समाचार हो त भने।
पाउनु झुट हो, पूर्णतया अफवाह गोएबल शैलीको प्रोपोगान्डा हो। त्यो जुन देश सञ्चार भन्ने मिडियामा आयो, त्यो देश सञ्चारको सम्पादक युवराज घिमिरे, उनी राजावादी रुझानमा छन्, उनी इन्डो वेस्टको लागि काम गर्ने भनेर धेरैले आलोचना गरेका मान्छे हुन्। उनी आफूलाई बडो ठुलो पत्रकार सम्झिन्छन्। तर एउटा कुरा ख्याल गर्नुहोला, त्यसको प्रमाण उहाँसँग छ। शेरबहादुर देउवाले हृदयेन्द्रलाई एउटा नाति राजा मान्न म तयार छु भनेर सन्देश पठाउन खोजेँ भन्ने कुरोको उहाँसँग प्रमाण छ। Do you have any evidence? अर्को कुरो, न नवराज सुवेदीले लभ लेटर लेख्दैमा कसै कोही प्रभावित हुन्छ। ऊ रवि लामिछानेले अहिले कार्यवाहक सभापति दिएको हो, डिपी अर्यालले के भनिदिनु भयो? तपाईँले पत्र पठाउनु भयो, तर हामी यो सिस्टमलाई सुधार्ने पक्षमा छौँ, हामी अवस्था चेन्ज गर्छौँ, व्यवस्था चेन्ज गर्दैनौँ भन्नुभयो। हामीले चाहेको भनेको यो यदि लोकतन्त्र लुटतन्त्र भइरहेको छ भने, या अनियमितता छ या भ्रष्टाचार छ भने हामी जस्ता मान्छेले भोलि लोकतन्त्रलाई सम्हाल्ने हो। हामी समाजवादमा जानुपर्छ, पछाडि हटेर हुँदैन। अब उही लङलङ एगो देव राजा फलाना भन्ने ऊ छैन। अर्को कुरो, राजा आफैले पनि कहिल्यै पनि म राजा हुन चाहन्छु, मलाई सिरपेच चाहियो भनेको छैन। त्यस कारणले गर्दाखेरि यो त यिनीहरूको सुती खेती हो, यो धन्दा हो।
त्यसैले युवराज घिमिरेजी, तपाईँलाई म प्रष्ट रूपमा भन्छु, तपाईँले अफवाह फैलाउनु भयो, त्यसको प्रमाण तपाईँसँग छैन, अफवाहको पछाडि कुद्नु हुँदैन।
होइन, राप्रपा पार्टीलाई झन् हौसला मिल्यो नि त उहाँले त्यो भन्ने बित्तिकै।
अब यो राप्रपा भनेको पञ्चमण्डलीहरूको वार्षिक क्लब हो, यसको कुनै राजनीतिक आइडियोलोजी पनि छैन, सिद्धान्त पनि छैन। यो जता ढल्को त्यतै मल्को, जसो जसो बाहुन बाजे उसै उसै सुहा, कहिले काङ्ग्रेसको जिउमा किर्नु चाहिँ टाँसिन्छ, कहिले एमालेको शरीरमा चमजुम्रा चाहिँ फैलिन्छ। यसको कुनै आकार पनि छैन, प्रकार पनि छैन। यो जहाँ गयो त्यस्तै हुने, जो भेट्यो त्यस्तै कुरा गर्ने अवसरवादी पञ्चे मण्डलीहरूको एउटा कुख्यात क्लब हो। र राजेन्द्र लिङ्गदेनजी, तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, तपाईँको प्रिभियस इन्टरभ्यूमा पनि भनेको थिएँ, 2046 सालमा मेची क्याम्पसमा आन्दोलन चलिरहँदा, जनआन्दोलन चलिरहँदा तात्कालीन नेवी सङ्घको नेता राम थापाको छातीमा घ्वाप्पै छुरा रोपेर मार्ने अपराधी को हो र त्यसमा कर्तव्य ज्यान मुद्दा खपेर आउने मान्छे को हो? अनि झापाको कट्टेल दम्पतिको 14 गट्टा, जसको अहिले प्रचलित मूल्य सम्भवतः 18 करोड पर्छ, त्यो कराब झ्याप बनाउने किर्तै गरेर खाने को हो? त्यसकारण ठुला कुरा गरेर हुन्छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने, अब फ्रान्सको एङ्गल्स भन्छन् ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही, एलगेस रे, के अरे एलगेस रे, फ्रान्सको एलगेस पार्टीको प्रवक्ता र सचेतकलाई यो पनि थाहा छैन कि उनी जर्मन नागरिक हो, फिलोसफर हुन्।
पार्टीका सचेतक होइन, उहाँ त तपाईँको यो हतियारको अडिटर पनि भन्ने चर्चा कुरा गर्नुभएको थियो, यो के हो कुरो?
यस्तो हो। अब मैले तपाईँलाई अफवाह फैलाइदिएँ भन्दैमा तपाईँले पत्याउनु पर्छ र?
विभिन्न बन्दुक, राइफल, पेस्तोल आदि इत्यादि सम्पूर्ण जति गोली गाँठाको चाहिँ म अडिटर हो, इन्डियामा बसेर यो ठुलो
अब तपाईँले पत्याइदिनु पर्ने। मैले एउटा अफवाह फैलाएँ, म संयुक्त राष्ट्रसङ्घको महासचिव हुँदैछु भनेर तपाईँले पत्याइदिनु पर्ने।
भनेपछि उहाँले बोलेको कुरा सबै भ्रम, झुट।
अब नरनाथ गौतम जनयुद्ध कालमा डिभिजन कमान्डर थिए अरे, उनको नाम कमरेड प्रतीक थियो अरे, मैले पत्याइदिनु पर्ने यो कुरा? नरनाथ गौतम जनयुद्धको एउटा छोरमा थिए भनेरसम्म मैले पत्याउँछु, जनयुद्धमा एउटा कार्यकर्ता थिए भनेर विश्वास गर्न सकिन्छ, तर तपाईँ डिभिजन कमान्डर हो होइन नि त।
त्यो त हामीलाई अपमान गर्नु भएन।
त्यसकारण होइन, पुन्य गौतम जनयुद्ध कालमा नेकपा माओवादीको स्थायी समिति सदस्य थियो, उसको नाम चाहिँ आलोक थियो भनेर कसरी भनिदियो भन्ने पत्याउनु पर्ने? आलोक भने ज्ञान प्रसाद गौतम हुन्, उनी थिए, म थिइनँ, म जिल्ला कमिटीसम्म थिएँ होइन, क्षेत्रीय ब्युरोमा पुग्दै थिएँ। भन्नाले तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने अफवाहको विश्वास गर्नु हुँदैन।
भनेपछि अब 15 गतेको राजावादीको आन्दोलनमा 5 लाख युवा ल्याउने भन्ने कुरा यो सबै हो हल्ला मात्रै हो।
अब हेर्नु, यस्ता लाखका हिसाब धेरैचोटि भए। माओवादीले एकचोटि भ्रिकुटी मण्डपमा आमसभा गर्यो, त्यसपछि नेकपा एमाले युवाहरूलाई भ्रिकुटी मण्डपमा उतार्यो, यिनीहरूको साथ गयो। तपाईँले देख्नु भएन बानेश्वरमा 5 लाखको हालत? तपाईँले के देख्नुभयो? ज्ञानबहादुर शाही र राजेन्द्र लिङ्गदेन सिंहदरबारभित्र स्वैच्छिक गिरफ्तारी दिएर स्टन्ट गरे। उता बानेश्वरमा जम्मा 100 जना जति जम्मा भएर हामी यो तन्त्र ल्याउँछौँ ल्याउँछौँ भनेर, अनि फेरि एकछिनसम्म के इन्टरभ्यू दिँदै थिए भने तपाईँ जस्तै छ, हामी बलिदान गर्न तयार छौँ, देशको लागि यो गर्न तयार छौँ भने उताबाट पुलिस आएछ गुटुटु, ए भाग भाग भनेर हिँडिहाले। बलिदान दिन गए मान्छे गुटुटु कुदेका छन्।
भने उहाँहरू त थापाथलीमा पुगे।
यस्ता भनेपछि एउटा कुरा तपाईँले के थाहा पाउनु पर्यो भने राजाभन्दा चर्का राजावादीको उद्देश्य भनेको यिनीहरूलाई एउटा कम्फर्ट जोन छ नि त। यिनीहरूले संविधानमा 2/3 बहुमत ल्याएर संविधान चेन्ज गरेर चाहेको सिस्टम ल्याउन सक्छन्, तर 2/3 के, अब मलाई लाग्छ यो समानुपातिक प्रणाली केही समयको लागि स्थगित गरिदिउँ त एउटा चुनावसम्म। म ग्यारेन्टीका साथ भन्छु शानदार 0 सिट ल्याउँछ राप्रपाले, एक सिट पनि ल्याउँदैन। अबको चुनावमा प्रत्यक्षतर्फ एक सिट ल्याएर देखाओस्, मेरो ओपन च्यालेन्ज हो राप्रपालाई, एक सिट देशभरिमा।
हामी जाँदा जाँदै सम्पूर्ण तपाईँको अहिले तरङ्ग भएका अब 15 गतेको आन्दोलन के हो स्पष्ट जनतालाई स्पष्ट भनिदिनु पर्यो तपाईँले राप्रपाले राख्न लागेको आन्दोलन।
यस्तो सुन्नु, यो फाल्तु कुरा नगरौँ। यो 15 गते केही पनि हुँदैन, हरेक महिना 15 गते आउँछ होइन। यो गाई जात्रा हो, काहीँ नभएको जात्रा हाँडी गाउँमा यसो मौसमी चन्दा उठाउने होला, के होला त्यहाँ होला। अब यो लेटर बम भनौँ या प्रेमपत्र, के अरे यो नवराज सुवेदी जस्तो पिण्ड खाने बेला भयो भनेर त मैले भन्नु हुँदैन उनलाई होइन। पञ्चे मण्डलले हिजो फ्याङ्लो झोला बोकेर काठमाडौँ झरेर आज अरबौँ सम्पत्तिको मालिक भएका यी नवराज सुवेदीको इसारामा कोही दौडिनेवाला छैनन्, यिनीहरू कहाँ कोही हाम फाल्दैनन्। मलाई लाग्छ यिनीहरूको यो गतिविधि नै हुन सक्दैन जेठ 15 गते पहिलो कुरो त, किनभने यिनीहरू राजाले चिन्दैनन्। ऊ नवराज सुवेदी भनेर को म चिन्दिनँ भनेर राजाले भनेनन्। चियापान गर्न जाँदा दुर्गा प्रसाईसँग भेट गरेको स्वीकार्दै स्वीकारेका छैनन्। ऊ दुर्गा प्रसाईको हालत के छ? उडायो सपना सबै हुरीले टाइपले। अहिले सम्पत्ति शुद्धिकरण हुने भयो, सारा सम्पत्ति जफत हुने खतरा छ। चार पाँचवटा केस टाउकोमा बोकेर हिँडेका छन्। अब तपाईँले यो हालत देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यो फाल्तु कुरा छोडिदिउँ। यो खेराको बोटमा जाइफल फल्नु र लिङ्गदेन र शाहीले राजतन्त्र कताबाट ल्याइदिन्छु भन्नु उयो हो। राजतन्त्र कसले ल्याउन सक्छ?
एमाले, काङ्ग्रेस लगायतका मूलधारका शक्तिहरूले राष्ट्रिय सहमति गर्यो भने देशमा आवश्यकता खड्कियो भन्यो भने आउन सक्छ। तर यस्ता पाङ्धुरेहरूले भनेको भरमा यो गरिब तृणमूल टाइपको पार्टी जो विलोप हुँदैछ, वास्तवमा भन्ने हो भने यिनीहरूभन्दा त रासोपा धेरै रियलिस्टिक छ। रासोपाले त एउटा स्ट्यान्ड लियो नि त, भोलि के गर्दा बेग्लै कुरा हो, बेनिफिट अफ डाउट दिएका हेर्दै जाउँ, let's see. धन्यवाद, thank you.
हस् त, समय दिनुभयो तपाईँलाई। धन्यवाद।